भन्दा त्यो पात्रहरूको विस्थापन थियो क्या, होइन र?
होइन, अब जेन्जी विद्रोहले खोजेको भनेको सुशासन हो। हेर्नुहोस्, जेन्जी विद्रोहले खोजेको भनेको कुनै पुस्ता हस्तान्तरणको लागि होइन, कुनै नेतृत्व हस्तान्तरणको लागि जेन्जी विद्रोह भएको होइन। त्यो इस्यु उहाँहरूले उठाएको होइन। उहाँहरूले उठाएको भनेको त राज्य सत्ताले सुशासन दिन सकेन, राज्य सत्ताले भ्रष्टाचारलाई निवारण गर्न सकेन भनेर उहाँहरूले दुईवटा इस्यु उठाएर जानुभयो। र त्यो इस्यु उठाइरहेको बेला आन्दोलनको मुखमा फेरि सामाजिक सञ्जाललाई बन्द गरियो, सोसियल मिडियालाई बन्द गरिसकेपछि त्यो पनि उहाँहरूको एउटा इस्यु भयो। त्यो इस्युमा टेकेर उहाँहरूले आन्दोलन गरिरहँदाखेरि पर्दा पछाडिबाट विभिन्न शक्ति केन्द्रहरू होइन, घुसपैठियाहरू, राज्यको देशको विरुद्धमा लाग्ने देशद्रोही शक्तिहरू एकताबद्ध भएर राज्यका विभिन्न सांस्कृतिक धरोहर होइन, प्रशासनिक धरोहर, न्यायालय सबैमाथि प्रहार भयो र देश एक खालको अहिलेको अवस्थामा पुग्यो र व्यक्तिका पनि तोडफोड भए। यस्तो त कहिले पनि भएको थिएन। 7 सालमा क्रान्ति भएकै हो। राणाहरूले त्यत्रो 104 वर्षसम्म शासन गरे, त्यसको विरुद्धमा त्यति बेला पनि त युवाहरू थिए। ती युवाहरूले कसैको घर तोडफोड गर्नुपर्छ, आगजनी गर्नुपर्छ भनेनन्। 7 सालमा, 36 सालमा पनि विद्यार्थीले आन्दोलन गरे। सामान्य ढङ्गले बाटोघाटोमा अलिकता रेलिङ सेलिङ तोडफोड भयो होला सिम्बोलिक रूपमा, तर व्यक्तिका घरहरू तोडफोड भएका थिएन, राज्यका धरोहरहरू तोडफोड भएका थिएन, सरकारी निकायहरू, सरकारी अड्डा अदालतहरूमाथि त्यस्तो प्रहार भएको थिएन। 46 सालको आन्दोलनमा हामी पनि त जेन्जी थियौँ होइन, हामी पनि त 20-21 वर्षकै थियौँ त्यति बेला। त्यति बेला पनि हाम्रो दिमागमा कसैको घर तोडफोड गर्नुपर्छ, कसैको घरमा आगजनी गर्नुपर्छ भन्ने मान्यता रहेन। हाम्रो उद्देश्य भनेको त राज्य सत्तालाई परास्त गर्नु पर्यो, तत्कालीन पञ्चायती व्यवस्थालाई हामीले अन्त गर्नु पर्यो, पञ्चायती व्यवस्थाको ठाउँमा बहुदलीय व्यवस्था स्थापना गर्नुपर्छ भन्ने मूल ध्येयका साथ हामी गएका थियौँ र तोडफोडमा लाग्यौँ। अब 62-63को आन्दोलनमा पनि ठुलो जनसागरै पल्ट्यो। त्यो जनसागरले पनि कुनै व्यक्ति केन्द्रित होइन, कुनै व्यक्तिको नेता केन्द्रित होइन, सिस्टमलाई परिवर्तन गर्ने, अहिलेसम्म रहेको सामन्तवादको समूल नष्ट गरेर देशमा गणतन्त्र स्थापना गर्ने गरी गरिएको थियो।